बिजुलीको पोलले कुरूपता होइन, सौन्दर्यता पनि देखाउन सक्छ भन्ने उदाहरण यहाँ देख्न सकिन्छ। तनहुँको व्यास नगरपालिका 10 परेवाडाँडामा बिजुलीको पोललाई सही तरिकाले सदुपयोग गरेर यहाँ कलात्मक बनाइएको छ, आकर्षण बनाइएको छ। यो पिजन हिल टिकटक पार्कमा बनाइएको हो, यो सजाइएको हो, यो परेवाडाँडा स्थित। यो बिजुलीको पोल हेर्नुहोस् त कति राम्रो देखिएको छ। यो सही तरिकाले प्रयोग गरियो भने यस्तो हुन्छ। यो बजारमा कुरूपता बनायो बिजुलीको पोलले भन्नेहरू थुप्रै छन्, यसलाई भूमिगत गर्नुपर्छ भन्नेहरू पनि आवाज उठिरहन्छ। तर यहाँ आएर देख्नुभयो भने यो पिजन हिल टिकटक पार्कमा बिजुलीको पोललाई सही प्रयोग गरेर आकर्षण बनाएको छ, हेरिरहँ जस्तो लाग्ने बनाएको छ। यहाँ फोटो खिच्नेहरूको पनि भिड लाग्छ, टिकटक बनाउनेहरूको पनि भिड लाग्छ। ल हेर्नुहोस् त बिजुलीको पोल। यहाँ यो सायद यो बाँदर होला, बाँदर जस्तो देखिएको छ। यहाँ अर्को बाँदर पनि छ। यहाँ चराहरूको छ आकृति, यो चराको आकृति, बाँदर, यो लोखर्की हो कि के हो, यो एउटा चिज छ। फेरि यहाँ सर्प पनि देखिएको छ। तर यसो सारङ्गी झुन्ड्याइएको छ। यही हरेक कुरालाई सकारात्मक दृष्टिकोणले कला भर्न सकियो भने राम्रो देखिन्छ भन्ने एउटा यो उदाहरण मात्रै हो। यस्तै अनुकरण गर्न सक्नुपर्छ हामीले पनि र बजारलाई, कुरूप बजारलाई सौन्दर्य बनाउन सकिन्छ यसरी कलात्मक प्रयोग गरियो भने। बिजुलीको पोलहरू नराम्रो कुरा होइनन्, राम्रो कुरा हुन् भन्ने कुराहरू सन्देश प्रवाह गर्न सकिन्छ। अमराज नहरकी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथमा लाइक कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्यो तपाईँहरूको सुझाव सल्लाहले थप प्रेरणा प्रदान गर्नेछ। पिजन हिल टिकटक पार्कमा रहेको शिवको मन्दिर हो। शिवको शिरबाट पानी बर्सिएको छ। विवेक सापकोटाले यसलाई खेर गएको जमिनलाई सही सदुपयोग गरेर आकर्षण पार्क बनाउनु भएको छ, टिकटक पार्क बनाउनु भएको छ। यहाँ खेर गएको थियो, यहाँ झाडी रहेको थियो, यो खेर गइरहेको जमिन आकर्षण पार्क बनेको छ। यद्यपि कोरोनाको कहरले गर्दा अहिले टिकटक पार्क सुनसान बनेको छ, तर यो निकै आकर्षण छ। अहिले यो कोरोनाको कहरले गर्दा मात्रै यस्तो गरिएको हो। अहिले बन्द गरिएको कारणले गर्दा तनहुँ जिल्लामा निषेधाज्ञा पनि छ, त्यस कारणले हो। यो कोरोनाको कहर अघिसम्म पनि यहाँ ठुलो भिड लागेको थियो। कोरोनाको कहरकै बेला पनि यहाँ पर्यटकहरू आगमन भइरहेकै थियो। विशेष गरी टिकटक बनाउनेहरूको रोजाइमा यो पार्क पर्दै आएको छ। मजाले पिङ खेल्न सकिन्छ, अग्लो पिङ छ र माथिमा टक्क भ्यू हेर्न पाइन्छ। ठाउँ बस्ने ठाउँ। सुन्दर मादी नदीको दृश्य हो र यहाँ खेर गएको भिड थियो। यहाँ यस्तो ठाउँमा अहिले पार्क बनेको छ, टिकटक पार्क। झन्डै झन्डै 1 करोड रुपियाँ लगानी गरेर यो पार्क बनाइएको हो। 70 लाखभन्दा बढी खर्च भइसकेको विवेक सापकोटाले जानकारी दिनुभएको छ। यो पार्क निर्माणको क्रममा खेर गएको जमिनमा, यहाँ आडको जमिनमा हेर्नु घाँस पलाएर बसेको छ उतापट्टि। यस्तै थियो यहाँ यो ठाउँ, अझ योभन्दा पनि अझ भिरालो भिरालो टाइपको थियो, तर यहाँ सुन्दर पार्क बनेको छ। यो टिकटक पार्कमा रहेको कलात्मक वस्तुहरू छन् यहाँ।
परेवाको मूर्ति रहेको छ। यो परेवा डाँडा हो, त्यसकारण पिजन हिल भनिएको छ। पिजन हिल यहाँ प्राकृतिक रूपमा यहाँको पहरोमा परेवाहरू आएर बस्थे, त्यसकारण यहाँको नाम परेवा डाँडा राखिएको थियो। त्यही इतिहासलाई जोगाउनको लागि यहाँ परेवाको मूर्ति बनाइएको छ। आकर्षण व्यास नगरपालिका वार्ड नम्बर 10 ले यो परेवाको मूर्ति बनाएपछि यो ठाउँमा पर्यटकको आगमन बढ्न थालेको छ र रोजाइमा पनि परेर जान थालेको छ। यसै चमेना गृहहरू पनि सञ्चालनमा आएका छन्, होटल रेस्टुरेन्टहरू पनि सञ्चालनमा आएका छन्। आँडेको ठाउँमा यस्तो झाडी देख्नुहुन्छ, यहाँ सर्प लुक्ने झाडी जस्तो छ, तर यता त्यसकै आँडेमा भने सुन्दर पार्क बनेको छ। खेर गएको ठाउँमा सुन्दर पार्क बनेको छ, पिजन हिल टिकटक पार्क।